10 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेको वर्ष दिन पुग्नेछ। गत साल काङ्ग्रेससँग कुरा नमिलेपछि बालकोट पुगेर एमालेको बैशाखीमा प्रचण्ड प्रधानमन्त्री भएका थिए। तर उनी प्रधानमन्त्री भएको 2 महिना लगत्तै फागुन 16 गते आफैले काँध थापेर बनाएको सरकारबाट नेकपा एमाले बाहिरिन पुग्यो। एमाले भन्दा 2 दिन अघि जम्मा 2 महिना उपप्रधानमन्त्री भएर राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरियो। तर यी पार्टी सरकारबाट बाहिरिए पनि पुष्पकमल दाहाल प्रचण्डलाई भने कुनै असर परेन। उनलाई संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले टेको दियो र सरकारमाथि आइपरेको 7.5 को दशा टर्यो। गत वर्षदेखि यसरी प्रचण्ड नेतृत्वको सरकार टिकिरहेको छ। सरकार टिकाउने बेलामा काङ्ग्रेसले भागबण्डा गरेर पालेपालो प्रचण्डपछि माधव नेपाल र अन्तिममा चुनावी सरकार आफै चलाउने सहमति गरेको बताइन्छ। तर सरकार बनेको वर्ष दिन पुग्नै लाग्दा प्रधानमन्त्री दाहालमा अनौठो छटपटी देखिन थालेको छ। गत सोमबार मात्र लामो समयपछि पार्टी कार्यालय पेरिस डाँडा पुगेका दाहालले सरकार ढाल्न दिनरात कोसिस भइरहेको खुलासा गरेका छन्। पार्टी कार्यकर्ताको माझमा उनले अरूलाई यो सरकार देखेर निन्द्रा नै नलागेको बताएका छन्। तर सरकार ढाल्न कसैले नसक्ने उनको ठम्याइ छ।
रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने, सरकार ढाल्ने, अर्को बनाउने, के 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 भन्ने त यो रात दिन एक थरीको खेल कसरत भइ नै राखेको छ। तर मेरो विश्लेषणमा मैले हेर्दा र हामी गठबन्धनका बैठकहरू सबै गर्दा केही हुनेवाला छैन। यो गठबन्धन पुरै अवधि जान्छ र हामीले जे अभियान सुरु गरेका छौँ, मेरो इच्छा छ कि अब एक वर्ष पुरा हुँदैछ म प्रधानमन्त्री बनेको, यो पटक एक वर्षको समीक्षा गर्ने र अर्को एक वर्षको निम्ति नयाँ रणनीति बारे सोच्ने बेला आएको छ।
तीन दलबीच भएको सहमति अनुसार प्रचण्डले 2 वर्ष सरकार चलाउनेछन्। यसपछि माधव नेपालको पालो आउनेछ। तर केही महिना अघि स्वयं प्रचण्डले मेरो पालो 2 वर्ष मात्र होला भनेको वातावरण हेर्दा 5 वर्ष सरकार चलाउने पालो आउला जस्तो छ भनेका थिए। उनको यो भनाइले निकै तरङ्ग पनि ल्याएको थियो। गठबन्धन दलहरूको बीचमा भुइँचालो ल्याउने यो भनाइको केही समयपछि अचानक प्रचण्डले सरकार ढाल्न षड्यन्त्र भइरहेको स्वयं बताएका छन्। प्रहरी प्रशासनदेखि अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग पहुँच र सूचना समेत हुने प्रधानमन्त्रीले बोलेको कुरालाई हचुवा कुरा भनेर पन्छाउन मिल्दैन। उनको कुरा नै हल्का हुने हो भने कसको कुरालाई गम्भीर रूपमा लिने? त्यसो भए प्रचण्ड सरकार ढाल्न कसले कोसिस गरिरहेको छ त? यति बेला प्रचण्ड सरकारलाई काङ्ग्रेसको दरिलो साथ छ। अन्य दलको सहयोग पनि जरुरी छ। जबसम्म गठबन्धन कायम रहन्छ तबसम्म सरकार ढल्दैन। स्वयं काङ्ग्रेसका इतर पक्षका नेताहरू समेत राम्रो काम गरे प्रचण्डलाई 5 वर्ष सरकारको साँचो सुम्पिन सकिने बताउन थालेका छन्।
उहाँले जति राम्रो काम गरेर देखाउनुहुन्छ, मलाई लाग्छ उहाँको अझ बढी चाहिँ मतलब त्योभन्दा लम्बेर जान सक्ने पनि उहाँलाई ग्राउन्ड बन्न सक्छ। तर मलाई चाहिँ के भन्दाखेरि यो सरकार घरिघरि चाहिँ मतलब यो फेरिराख्नु बदलिराख्नु भन्दा पर्फर्मेन्स बेस्ड चाहिँ मतलब हामीले इभ्यालुएसन गर्नुपर्छ। राम्रो रिजल्ट निकालेर दियो भने यसलाई 5 वर्ष दिँदा नि हुन्छ, फरक पर्दैन।
तैपनि प्रधानमन्त्री सरकार ढल्न षड्यन्त्र भइरहेको किन भनिरहेका छन्? के यो सार्वजनिक खपतका लागि वा आम कार्यकर्तालाई हामी अप्ठ्यारोमा छौँ भनेर समर्थन लिनका लागि मात्रै हो त? प्रचण्डले सरकार ढाल्न खोजिँदैछ भनिरहँदा पश्चिमदेखि पूर्वतिरको संकल्प यात्रा गरेको नेकपा एमाले सरकारले कामै गर्न नसकेको बताइरहेको छ। एमाले अध्यक्ष केपी ओलीले प्रचण्डले सरकार छाडे हुन्छ भनेर भाषण नगरेका होइनन्। नेताले यस्ता भाषण सत्ता नपाएर काकाकुल भएका मध्यम तहका नेता र आफ्नो पार्टी सरकारमा गएको हेर्न चाहने कार्यकर्तालाई थुमथुम्याउन गरेको भनेर सबैले बुझेका छन्। के प्रधानमन्त्रीले यही भाषणलाई गम्भीर रूपमा लिएका हुन् त?
तर यो सरकार लज्जा बोध नभएको सरकार, यसले राष्ट्रघाती काम गर्छ, यसले देशको इज्जत समाप्त पार्छ, यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, भूमिको बारे बोल्न सक्दैन। यस्तो सरकार। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्।
हुन त सरकारमा सामान्य समस्या नदेखिएको होइन। स्वयं माओवादी पंक्तिभित्र वर्षमान पुन र जनार्दन शर्माबीचको जुङ्गाको लडाईँ नदेखिएको होइन। पुनले फेरि अर्थमन्त्री हुन अनेक तिकडम गरेको पनि प्रष्टै छ। सरकारलाई दरिलो साथ दिएको काङ्ग्रेसले केही मन्त्री फेरबदलको प्रस्ताव सामान्य अर्थमा नराखेको पनि होइन। यही बीचमा गृहमन्त्री र अर्थमन्त्री साटाफेर गर्ने माओवादी र काङ्ग्रेसको बीचमा चर्चा चलेर पनि सेलाइसक्यो। तर के यत्तिकैको भरमा सरकार ढल्दैछ भन्न सकिन्छ? यदि सकिँदैन भने स्वयं प्रधानमन्त्री नै किन भ्रमको खेती गरिरहेका छन्? प्रधानमन्त्रीलाई अहिले सांसद अमरेश कुमार सिंहले एनसेल प्रकरणदेखि दपेटिरहेका छन्। उनले प्रधानमन्त्रीको छोरीले अनावश्यक बार्गेनिङ गरेको अडियो सार्वजनिक पनि गरेका छन्। केही समय केपी ओलीसँग दुर्गा प्रसाई भिडिरहेका थिए भने यति बेला अमरेश प्रचण्डसँग भिडिरहेका छन्। के यसैलाई प्रधानमन्त्रीले खतरा देखेका हुन् त?